नमस्ते। आज हामी थामी जातिको इतिहासबारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो एउटा एकदमै चाखलाग्दो विषय हो।
हामीसँग केही आधारहरू छन्, जस्तै राङराङथली, जुन उहाँहरूको उद्गम भूमि मानिन्छ, त्यहाँको फोटो पत्रकारिता नोटहरू अनि स्थानीयसँगको कुराकानी।
अनि खामी पालाखे पनि, त्यो विवाहमा सुनाइने मौखिक इतिहास।
हो, खामी पालाखे र मार्क ट्युरिन जस्ता अनुसन्धानकर्ताका लेखहरू पनि हेरेका छौँ।
भनेपछि स्रोतहरू त राम्रै छन्।
उद्देश्य चाहिँ थामी समुदायको जरा खोज्ने, उहाँहरूको बसाइसराईको त्यो लामो यात्रा अनि नामकरणका कुराहरू, इतिहासका मुख्य पाटा केलाउने हो।
ठिक छ। सुरु गरौँ कहाँबाट भने, उहाँहरूको लिखित इतिहास पाउन अलिक गाह्रो छ।
ए, हो र?
त्यसैले खामी पालाखे जस्ता मौखिक परम्परा नै अब मुख्य आधार हुन्।
अच्छा।
यही परम्परा अनुसार चाहिँ पुर्खाहरू सुरुमा 12 जिल्लाको सिमाङघाट, अहिलेको सिमरनगढ भन्छन् नि।
सिमरनगढ।
हो, त्यहाँ किपोट बनाएर बसेका थिए रे, आफ्नो भूमिमा अधिकार जमाएर।
अनि त्यो थान्मी भन्ने नाम चाहिँ कसरी आयो त? कतै थान मतलब पूजास्थलसँग जोडिएको हो कि?
हो, एउटा भनाइ त्यस्तै छ। देउताको थानको जिम्मा पाएकाले थान्मी भनिएको रे।
तर त्यहाँबाट किन हिँड्नु पर्यो त सिमरनगढबाट?
त्यो शत्रुहरूले लखेटेपछि उनीहरूको यात्रा सुरु भएको देखिन्छ। निकै कठिन यात्रा।
होला नै। कहाँ कहाँ पुग्यो त?
उनीहरू पहिला काठमाडौँ उपत्यका पसे। ठाउँहरूको नाम पनि रमाइलो छ। थामकोट, अहिलेको थानकोट भयो।
ए, थामकोट।
अनि जाउलाखेल, टुन्डीखेल। थामी भाषामा नि टुडी भनेको बाख्रा रे।
ए, हो र? टुन्डीखेल र बाख्रा। चाखलाग्दो रहेछ।
हो नि। अनि कोटेश्वर, ठिमीतिर पनि पुगे।
ठिमी पनि?
ठिमी नाम पनि थामी भाषाकै ठी घाँस अनि मी मानिसबाट बनिया भन्छन्। घाँस काट्ने मान्छे बसेको ठाउँ।
तर त्यहाँ पनि टिक्न सकेनन् है?
त्यहाँबाट पनि धपाइएछन्। अनि उनीहरू साँगा भन्ज्याङतिर लागे।
साँगा? साँगा भनेको कोदो होइन र थामी भाषामा?
ओहो, त्यही भएर साँगा भन्ज्याङ अनि बनेपा, धुलीखेल, पाँचखल हुँदै दोलाघाट झरे।
ओहो, कति लामो यात्रा, सुन्दा नै थाकिने खालको।
एकदमै। दोलाघाट पुगेपछि चाहिँ उनीहरूले नदीहरू पछ्याए। सुनकोशी, जसलाई उनीहरू लुङसागारे भन्छन्।
लुङसागारे?
अनि तामाकोशी, मतलब तामासागारे।
अनि कता पुग्यो त नदी पछ्याउँदै?
त्यसरी नै दोलखाको लेबाङखु, चिरिङथली हुँदै अन्ततः किराती छाप आइपुगे।
किराती छाप?
खामी पालाखेमा किराती छाप पुग्ने केही मुख्य पुर्खाहरूको नाम पनि आउँछ। उकेसुकु, बेत्याजी, याप्तीछुकु, सोनारी आजी।
किराती छापमा त उनीहरूले आफ्नै राज्य किपट जस्तो स्थापना गरे भन्ने पनि सुनिन्छ नि।
हो, खामी पालाखेमा उल्लेख छ, किपट वा लेबदाङ भन्छन्। आफ्नै स्वशासन प्रणाली।
सिमाना पनि थियो रे?
पूर्वमा गौरीशंकर, पश्चिममा तातोपानी, उत्तर चीन सिमाना, दक्षिण तामाकोशीसम्म।
ए, तर फेरि यो थान्मीबाट थाङमी वा थामी चाहिँ कसरी भयो त? यसमा केही छ कि?
यसमा पनि विभिन्न मत छन्। एउटा भनाइ के छ भने उनीहरू माथि लेकतिर, थाङपाटीतिर सरेकाले।
थाङपाटी।
अनि थाम भएको घर खाङ बनाउने भएकाले थाङमी भनियो रे।
अर्को मत पनि छ कि मार्क टुरिनको?
हो, मार्क टुरिनको तर्क पनि रोचक छ। उहाँले दुईटा सम्भावना दिनुहुन्छ, कि त तिब्बती थाङ चरणभूमि र मी मानिस मिलेर थाङमी भयो।
चरणभूमिमा बस्ने मानिस?
हो, कि त तिब्बती शब्द मथाहामी थियो रे, जसको अर्थ सिमानामा बस्ने मान्छे हुन्छ।
मताहामी।
त्यसबाट म हटेर अनि हको उच्चारण ङ जस्तो भएर थाङमी भयो कि भन्ने छ।
अनि अहिलेको थामी चाहिँ यही थाङमी अपभ्रंश भएर बन्यो भन्ने विश्वास।
हो, धेरैको विश्वास त्यस्तै छ। तर त्यो किराती छापको राज्य पनि टिकेन।
त्यहाँबाट पनि तितरबितर।
त्यहाँबाट पनि ठेठेबेरबेर पारिए, मतलब छरपष्ट पारिए। अनि बल्ल याप्तीछुकु र सुनारिया आजीको कथा आउँछ।
ए, त्यो तामाकोशीले छुट्याएको अनि बल्छीको डोरीले जोडिएको कथा।
हो, त्यही। तामाकोशीले वारिपारि पारेका उनीहरूले एकअर्कालाई देखेछन्, अनि याप्तीछुकुले सत भए बल्छी जोडियोस् भन्दा दुवैतिरबाट फालेको बल्छीको डोरी जोडिएर तुइन बन्यो अरे।
साँच्चै? अचम्मको कथा त।
अनि सोनारी आजी त्यही तुइन तरेर वारी आइन्।
त्यसपछि उनीहरू सँगै दोल्ती, लेवाङखु खोला पछ्याउँदै राङराङथली भन्ने ठाउँ पुगेर बसे।
राङराङथली? त्यहाँको जीवन कस्तो थियो त?
सजिलो त पक्कै थिएन। डुङडुङ आपो, कुसाङ आपो जस्ता ओडारमा बसे। जङ्गली खानेकुरा निगालो, च्याउ, बाको, कन्दमूल।
लुगानी?
अल्लोबाट बनेको भाङ्रा जस्तो लगाउँथे अनि प्रकृति पूजक थिए, भूमै पूजा गर्थे।
त्यो अर्को कथा पनि छ नि, दोलखाका खाण्डु राजाले याप्तिछुकुलाई बन्दी बनाएको।
अँ, अनि सोनारी आजीले कपाल झिकेर सुन बनाएर देखाएपछि राजा छक्क परेर छोडिदिएको भन्ने किंवदन्ती।
यी कथाहरूले त इतिहासलाई एकदमै जीवन्त बनाउँदा रहेछन्।
हो नि। राङराङथलीमा याप्ती र सोनारीका सन्तान धेरै भए, 7 छोरा 8 छोरी भए रे।
अनि थर गोत्र कसरी सुरु भयो त?
कुटुम्बेरी मतलब विवाह सम्बन्ध चलाउन थर र गोत्रको व्यवस्था गरे। बसेको ठाउँको आधारमा छोराका थरहरू रेशमी, आकाङ्मी, खुर्पे जस्ता।
ए।
अनि छोरीका थरहरू पनि जिमिसिरी, शिवासिरी आदि। गोत्र चाहिँ धनुबाण हानेको ठाउँका आधारमा छुट्याइयो रे, जिमी, लेबुङ, शिला जस्ता।
अहिले त कति थर छन् रे?
अहिले त 12 दर्जनभन्दा बढी थर उपथरहरू छन् भनिन्छ। निकै फैलिसक्यो।
अहिलेको अवस्था हेर्दा उहाँहरू दोलखा, रामेछाप, सिन्धुपाल्चोकमा मात्र सीमित छैनन्, होइन र?
छैनन्। पूर्व नेपालको झापा, मोरङ, सुनसरी, इलामदेखि भारत, बङ्गलादेश, भुटानसम्म पुगेका छन्।
जनसङ्ख्या कति जति होला?
विक्रम सम्वत 2078को जनगणना अनुसार त करिब 33,000। तर अब सामाजिक, आर्थिक, शैक्षिक हिसाबले हेर्ने हो भने यो समुदाय अझै पनि पछाडि नै छ।
तर राजनीतिक रूपमा त योगदान देखिन्छ नि, होइन?
एकदम, त्यो बिर्सन मिल्दैन। पिस्कर हत्याकाण्डका शहीद इली थामी, वीरे थामीलाई कसैले बिर्सनु?
हो त।
अनि जनयुद्धमा पनि 31 जना थामीहरूले शहादत प्राप्त गरेका छन्। राष्ट्रिय परिवर्तनमा उहाँहरूको रगत बगेको छ।
अनि पछि प्रतिनिधित्व पनि भयो, होइन?
भयो। संविधान सभामा चुनबहादुर थामीले प्रतिनिधित्व गर्नुभयो। पछि बागमती प्रदेश सभामा ठुला थामीले पनि समुदायको आवाज उठाउनुभयो।
भनेपछि यो सीमाङघाटदेखि सुरु भएर काठमाडौँ उपत्यका, नदी किनार हुँदै किराँती छाप, राङराङथलीसम्मको यात्रा निकै आरोह अवरोहपूर्ण रहेछ।
निश्चय पनि। यो इतिहासलाई जीवित राख्न खामी पालाखे जस्ता मौखिक परम्परा र पछिल्लो समयका अनुसन्धानले ठूलो मद्दत गरेका छन्।
हो, यो समुदायको भूमिसँगको त्यो गहिरो सम्बन्ध अनि पटक पटकको विस्थापन, कठिनाइहरू सहेर पनि टिकिरहेको यो यात्रालाई हेर्दा एउटा प्रश्न मनमा आउँछ।
के प्रश्न?
आजको समयमा यो अमूल्य सांस्कृतिक सम्पदा जोगाउन, यसलाई अझ प्रवर्धन गर्न र समग्र थामी समुदायको सामाजिक आर्थिक अवस्था उकास्न चाहिँ अब के गर्न सकिन्छ होला? यो सोच्नुपर्ने विषय हो।